कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। परमेश्वरको अनुग्रहले गर्दा आज फेरि पनि यो दिन हामीले पाएका छौँ, जुन दिनमा हामी परमेश्वरको वचनलाई सुन्न सक्छौँ, मनन गर्न सक्छौँ र उहाँको इच्छा के छ हाम्रो जीवनमा खोजेर अगाडि बढ्न सक्छौँ। यसकारण परमेश्वरको पवित्र वचन सुन्नका लागि म तपाईँलाई स्वागत गर्न चाहन्छु र परमेश्वरको पवित्र वचनलाई सुनेर यदि तपाईँले आशिष पाउनुभएको छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हाम्रो ठेगानामा फोन गर्नुहोस्। प्रार्थनाका विषयहरू छन् भने हामी तपाईँको लागि लगातार प्रार्थना गरिरहेका छौँ, गरिरहनेछौँ अनि परमेश्वरको अनुग्रह तपाईँमा रहिरहनेछ। आजको पवित्र वचनको मननको लागि मैले तपाईँलाई बाइबलको एउटा खण्डबाट पढेर सुरु गर्ने विचार गरेको छु तपाईँ र मेरो लागि। र हिब्रूको 4 अध्यायको 12 पदलाई सबैभन्दा पहिला म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी धारिलो। यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छालाई जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ भनेर यहाँनिर लेखिएको छ। र आजको हाम्रो मननको विषय जीवित परमेश्वरको जीवित वचन भन्ने मैले लिएर आएको छु। जीवित परमेश्वरको जीवित वचन। अनि यो जीवित परमेश्वरको जीवित वचन भएको कारणले गर्दा, परमेश्वर जीवित हुनुभएकोले गर्दाखेरि परमेश्वरको वचन पनि जीवित नै छ। पवित्र बाइबलमा यूहन्ना 6 अध्यायको 63 पदमा प्रभु येशूले भन्नुभयो, मेरो वचन जीवन हो, मेरो वचन आत्मा हो। मैले बोलेको जो वचन छ, जो तिमीहरू सुन्दैछौ, त्यो वचन जीवन हो अनि त्यो वचन आत्मा हो। अनि प्रभु येशू ख्रीष्टको वचन यस्तो वचन हो जुन वचनद्वारा सबै कुरो अस्तित्वमा आएको छ। पहिलो यूहन्नाको पुस्तक अनि यूहन्नाको सुसमाचारको पुस्तक पवित्र बाइबलमा 1 अध्यायमा लेखिएको छ, आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो, वचन परमेश्वर नै थियो अनि त्यो वचन देह भएर आएको छ, देहधारी भएर आएको छ। यूहन्ना 1 अध्यायको 14 पदमा लेखिएको छ। अनि त्यो वचनले चाहिँ प्रभु येशू ख्रीष्टलाई संकेत गर्छ। वास्तवमा चाहिँ प्रभु येशू ख्रीष्टलाई संकेत गर्छ। त्यसै कारणले गर्दा प्रभु येशूले बोलेको जो वचन छ त्यसमा जीवन छ अनि त्यसमा आत्मा छ भन्ने कुरो हामीले जान्नुपर्छ। अनि येशू ख्रीष्टले बोलेको वचनद्वारा नै सबै कुरो अस्तित्वमा आएको छ। बाइबलमा लेखेको छ सबै कुरो उहाँद्वारा हुन आयो अनि कुनै कुरो पनि उहाँ बिना हुन आएन भनेर यूहन्नाको 1 अध्यायमा हामी पवित्र बाइबलमा पढ्छौँ। तपाईँले समय भएको बेलामा आफ्नो बाइबल खोलेर पढ्न सक्नुहुन्छ। र आजको हाम्रो जो मनन गर्ने विषय छ, जीवित परमेश्वरको जीवित वचन। परमेश्वरले जब संसारलाई बनाउनु भयो र स्वर्गलाई बनाउनु भयो, यो वचनद्वारा बनिएको हो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर उत्पत्ति 1 अध्यायमा पवित्र बाइबलमा लेखिएको छ। अनि सृष्टि गर्नु भइसकेपछि परमेश्वरले सृष्टि गर्नुभएको जो पृथ्वी थियो त्यो एक किसिमले सुनसान थियो, त्यसमा केही पनि थिएन। परमेश्वरको आत्मा त्यहाँ परिभ्रमण गर्नुहुन्थ्यो, हिन्डुल गर्नुहुन्थ्यो सुरक्षाको लागि। तर त्यसपछि परमेश्वरले वचन बोल्दै जानुभयो। उत्पत्ति 1 अध्यायको 3 पदमा लेखेको छ, परमेश्वरले भन्नुभयो उज्यालो होस् अनि उज्यालो भयो। परमेश्वरले उत्पत्ति 3 अध्यायको 6 पदमा भन्नुभयो, पानी नै पानीले भरिएको ठाउँलाई भन्नुभयो पानी दुई भाग होस्, अनि त्यो पानी दुई भाग भयो। परमेश्वरले जे भन्नुभयो, जुन वचन उहाँको मुखबाट निस्क्यो त्यही नै भयो। त्यसपछि परमेश्वरले भन्नुभयो ओभानो भूमि होस्। उत्पत्ति 1 अध्यायमा लेखिएको छ 9 पदमा, अनि त्यो ओभानो भूमि भयो। 1 अध्यायको 11 पदमा पवित्र वचन बाइबलमा लेखिएको छ, परमेश्वरले भन्नुभयो वनस्पति बिउ हुने बोटहरू र बिरुवाहरू यो पृथ्वीले उमारोस्। अनि परमेश्वरले जसो भन्नुभयो त्यसै भन्नुभएको कुरा, त्यसै भएको कुरा बाइबलमा लेखिएको छ। त्यसपछि परमेश्वरले दिन र रातलाई छुट्याउनका लागि ज्योतिहरू होस् भन्नुभयो, अनि त्यहाँ ज्योतिहरू भए। परमेश्वरले घाम र जुनलाई पनि सृष्टि गर्नुभयो, त्यो कुरो पनि सृष्टि भएको कुरो पवित्र बाइबलमा लेखेको छ। भनेको परमेश्वरले बोल्नुभयो अनि त्यो भयो। उत्पत्ति 1 अध्यायको 20 पदमा उहाँले भन्नुभयो पानी र आकाशका बीचमा जन्तुहरू प्रशस्त गरी भरिउन्। अनि तपाईँलाई याद छ, जब परमेश्वरले जन्तुहरूको सृष्टि गर्नुभयो, जन्तुहरूलाई होस् भन्नुभयो, उहाँले हातले बनाउनु भएन, तिनीहरूलाई भइहालुन् भन्नुभयो, अनि ती भए। आकाशमा चराचुरुङ्गी, पानीमा जलचरहरू, जात जातका पशु प्राणीहरू परमेश्वरले आफ्नो मुखको वचनले नै बनाउनु भयो। त्यसैले गर्दा हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि जीवित परमेश्वरको वचन जीवित छ अनि यो क्रियाशील छ। यो परमेश्वरको वचन जो छ यो क्रियाशील छ, भनेको यसले काम गर्न सक्छ। जीवित भएकोले काम गर्न सक्छ, मृतक भएको भए यसले काम गर्न सक्दैन थियो। र यो वचनलाई हामीले राम्रोसँग बुझ्नु पनि पर्छ। पवित्र वचनमा बाइबलमा हामी पढ्छौँ र पवित्र वचन बाइबलमा यसरी लेखेको छ कि परमेश्वरको वचन जीवित छ, प्रबल छ, क्रियाशील छ, यसले काम गर्छ अनि यसले निश्चय नै काम गर्छ। पहिलो पत्रुस 1 अध्यायको 23 पददेखि अगाडि यसरी लेखिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचन द्वारा विनाशी होइन तर अविनाशी बिउबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। परमेश्वरको वचन जीवित छ, सत्य छ र अविनाशी वचन छ। यो हाम्रो पहिलो बुँदा हो। परमेश्वरको वचन जो तपाईले पढ्नुहुन्छ, जो तपाईले अहिले सुनिराख्नु भएको छ, यो जिउँदो छ, अविनाशी छ, क्रियाशील छ, यसले काम गर्छ। र यहाँनिर लेखिएको छ कि त्यही परमेश्वरको जिउँदो वचनबाट हामीले जीवन पाउँछौँ। हामी नयाँ भएर जन्मिन सक्छौँ, हाम्रो पाप धोइन सक्छ जब हामी वचनमा विश्वास गर्छौँ, परमेश्वरको वचनमा। अनि यहाँ लेखेको छ, सबै प्राणीहरू घाँस जस्तै हुन्, तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछन् र फूलहरू झरिहाल्छन्, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। जीवित परमेश्वरको जीवित वचन कहिल्यै पनि सकिँदैन, कहिल्यै पनि मेटिँदैन, कहिल्यै पनि नाश हुँदैन, किनभने यो अविनाशी वचन हो। पवित्र वचन बाइबलमा यो कुरो लेखिएको छ। त्यसले गर्दाखेरि हामीले त्यसमा विश्वास गर्न पर्छ। हामीले त्यसलाई विश्वास गरेर हामी त्यसबाट साहस पाउनुपर्छ, हामीले त्यसबाट बल पाउनुपर्छ, किनभने परमेश्वरको वचन जीवित छ, क्रियाशील छ। 2 पत्रुसमा, दोस्रो पत्रुसको 1 अध्यायमा लेखिएको छ, के लेखेको छ भने यो जीवित वचन जो छ यो चाहिँ परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको छ। 1 अध्यायको 20 र 21 पदमा दोस्रो पत्रुसको लेखेको छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै पनि अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दथे। यो परमेश्वरबाट प्रेरित भएको, परमेश्वरबाट पठाइएको, परमेश्वरबाट अभिषेक भएको वचन हो। जीवित परमेश्वरको जीवित वचन चाहिँ परमेश्वरबाट आएको वचन हो। अनि बाइबलमा लेखिएको छ, प्रभु यीशुले आफैले भन्नुभयो, मेरो वचन टलेर जाँदैन, मेरो वचन बितेर जाँदैन। उहाँले भन्नुभयो, संसार बितेर जान्छ, स्वर्ग र पृथ्वी बितेर जान्छ, तर जुन वचन मैले भनेको छु त्यो बितेर जाँदैन। यस कारण कि परमेश्वरको वचन सत्य छ, अविनाशी छ, अनि यो जीवित छ, यो रहिरहन्छ। र यो नित्य रहने वचनद्वारा नै हामीले जीवन पाउँछौँ, जीवन पाउँछौँ। त्यसले गर्दा यसमा हामीले विश्वास गर्नुपर्छ। दोस्रो बुँदा आजको लागि त्यो हो, परमेश्वरको जीवित वचनले काम गर्छ। जीवित भएको कारणले गर्दा अघि नै हामीले पढ्यौँ हिब्रूको 4 अध्यायको 12 पदमा, परमेश्वरको जीवित र प्रबल वचन छ, क्रियाशील छ, यसले काम गर्छ। त के काम गर्दछ हेरौँ न त हामी। पवित्र बाइबलको यशाया नामक पुस्तकमा लेखिएको छ, 55 अध्यायमा, यशाया नामक पुस्तक, यशाया को पुस्तक, त्यसको 55 अध्यायमा यहाँ लेखिएको छ। के लेखेको छ भने परमेश्वरले भन्नुभयो, मेरो वचन त्यसै फर्केर आउँदैन। 10 र 11 पदमा लेखेको छ यहाँनिर, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतातिर त्यतिकै फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानालाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेका काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमेश्वरको वचन चाहिँ आकाशबाट बर्सिने झरी जस्तो हो, जुन झरीले हाम्रो जमिनलाई भिजाउँछ, बाली नालीलाई उमार्नका लागि सहयोग गर्छ र त्यसपछि हामी बाली पाउँछौँ, अन्न पाउँछौँ, हामी खान्छौँ, पिउँछौँ प्रियहरू। त्यसले गर्दाखेरि पवित्र वचन बाइबलमा के लेखेको छ भने परमेश्वरको वचन पनि त्यस्तै हो। जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, यो माथिबाट आएको झरी जस्तो हो, यो स्वर्गबाट आएको झरी, स्वर्गबाट आएको आशिष हो। यो तपाईँको जीवनमा आएपछि तपाईँको जीवनमा असल फल फल्छ, तपाईँको जीवन परिवर्तन हुन्छ। तपाईँको जीवन निष्प्रेमको छ भने त्यो प्रेमिलो जीवन हुन्छ। तपाईँ अरूलाई माया नगर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले अरूलाई माया गर्न थाल्नुहुन्छ, तपाईँहरूको नजिक हुन थाल्नुहुन्छ, किनभने परमेश्वरको वचनले काम गर्छ। र परमेश्वरको वचनले काम गर्ने भएको कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई बुझ्न जरुरी छ। एउटा ठाउँमा लेखिएको छ यहाँनिर पवित्र बाइबलको यूहन्नाको पुस्तकमा प्रभु यीशुले एउटा वचन बोल्नुभयो। यूहन्नाको 11 अध्यायमा त्यो घटनाको वर्णन पाइन्छ। यहाँनिर लाजरस नामको एकजना व्यक्ति छ, एउटा मान्छे छ, जसले प्रभु यीशुलाई चिनेको थियो। प्रभु यीशु ख्रिस्टले उनलाई माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो। तर प्रभु यीशु ख्रिस्ट उसको गाउँबाट, उसको ठाउँबाट टाढा गएको बेलामा यो लाजरस बिमारी परेको छ। यति साह्रो बिरामी भयो, अन्तमा ऊ मर्यो। अनि उसका दिदीहरू र गाउँलेहरूले लगेर लाजरसलाई गाडिदिए चिहानमा। अनि त्यसपछि गाडेको 4 दिन भइसकेपछि प्रभु यीशु ख्रिस्ट आउनुभयो। उनका दिदीहरूले भने, प्रभु तपाईँ यहाँ हुनुभएको भए हाम्रो भाइ मर्ने थिएन। उनीहरू रोए, कराए, चिच्याए, विलाप गरे। प्रभु यीशुले भन्नुभयो, तिमीहरूले उनलाई कहाँ राखेका छौ? सोध्नुभयो। उनीहरूले ठाउँ देखाइदिए। अनि पवित्र बाइबलमा लेखिएको छ, लाजरसको चिहानलाई देखेर प्रभु यीशु रुनुभयो। यूहन्ना 11:35 पदमा लेखेको छ, प्रभु यीशु रुनुभयो, किनभने त्यो परिवारसँग उहाँको ठुलो प्रेम थियो, माया गर्नुहुन्थ्यो। र जब तिनीहरूले येशूलाई चिहान देखाए, प्रभु येशू रुनुभयो। तर अझै अगाडि बढेर प्रभुले के गर्नुभयो भनेदेखि उहाँले चिहानको नजिकै पुगेर लाजरसलाई बोलाउनु भयो। तपाईँ छक्कै पर्नुहुन्छ होला, मरेर 4 दिन भएको, गाडेको पनि 4 दिन भइसकेको मुर्दा लासलाई प्रभु येशूले के भन्नुभयो? यूहन्ना 11 अध्यायको 43 पदमा, अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै अवस्थामा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। कसरी यो भयो? यो हो प्रभु येशू ख्रिस्टको वचनद्वारा भयो। किनभने येशूको वचन जीवित छ। जीवित वचन क्रियाशील हुन्छ, क्रिया काम गर्न सक्छ त्यो वचनले। अनि जब प्रभु येशूले भन्नुभयो लाजरस बाहिर निस्किएर आऊ, त्यो मृत मानिस बाँधिएको लुगाले बेरिएको हात खुट्टा बाँधिएकै अवस्थामा बाहिर निस्केर आएको छ। अनि प्रभुले भन्नुभयो यसलाई खोलिदेऊ अनि यसलाई जान देऊ। त्यो परमेश्वरको वचनको प्रभाव हो, यो परमेश्वरको वचनको काम हो। आजको हाम्रो विषय भनेको जीवित परमेश्वरको जीवित वचन। र जब तपाईँले वचनलाई प्रयोग गर्नुहुन्छ, जसरी येशूले प्रयोग गर्नुभयो, यो वचनले काम गर्छ, किनभने यो क्रियाशील वचन हो। प्रभु येशू ख्रिस्टको वचन जीवित छ, प्रबल छ, क्रियाशील छ, यसले काम गर्छ अनि यसलाई हामीले काम गर्न दिनु पनि पर्छ। परमेश्वरको महिमा भएको होस्। आजको निम्ति हाम्रो तेस्रो बुँदा हो, परमेश्वरको जीवित वचनद्वारा शैतानमाथि विजय पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ। मत्तीको 4 अध्यायमा प्रभु यीशुको जीवनको विषयमा यहाँ घटना एउटा लेखिएको छ, जुन घटना चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रिस्टलाई शैतानले परीक्षा गर्न आएको छ। प्रभु येशू ख्रिस्टलाई शैतानले परीक्षा गर्न आएको छ र उसले के भन्छ भने, प्रभु तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाइदिनुहोस् न, माथि डाँडामा भिरमा गएर हाम फाल्नुहोस् न, अनि पछि मलाई दण्डवत गर्नुहोस् न। अनि प्रभु यीशुले हरेक पल्ट के भन्नुभयो भनेदेखि उहाँले भन्नुभयो, लेखिएको छ, वचनमा यो लेखिएको छ। म अलिकति तपाईँको निम्ति पढ्न चाहन्छु। अनि प्रभु यीशुले भन्नुभयो जवाब दिएर, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। 4 अध्यायको 4 पदमा। त्यसपछि प्रभु यीशुले भन्नुभयो 7 पदमा, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। अनि त्यसपछि 10 पदमा प्रभु यीशुले भन्नुभयो, शैतान त दूर होजा, दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। र यहाँनिर के भएको छ भनेदेखि प्रभु यीशुले भन्नुभयो लेखिएको छ, उहाँले वचनलाई प्रयोग गर्नुभयो, किनभने जीवित परमेश्वरको जीवित वचनले काम गर्छ। जब तपाईँ त्यो वचन बोल्नुहुन्छ मुखबाट, जब तपाईँले शैतानलाई भन्नुहुन्छ, शैतान यो व्यक्तिबाट निस्के, गइहाल, नरकमा जा भन्नुहुन्छ, अनि त्यो हुकुम शैतानले मान्नुपर्छ, किनभने जीवित परमेश्वरको जीवित वचनमा शक्ति छ। तपाईँ विश्वासी हुनुहुन्छ भने, तपाईँले विश्वास गर्नुभएको छैन भने आज यो वचन सुन्दा सुन्दै प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, त्यो अधिकार तपाईँले पाउनुहुन्छ, वचन प्रयोग गर्ने अधिकार। अनि तपाईँले भूतहरूलाई खेद्न सक्नुहुन्छ। तपाईँको जीवनबाट, परिवारबाट, तपाईँको समाजबाट दुष्ट आत्माको प्रभावलाई, शक्तिलाई, नराम्रा कुराहरूलाई तपाईँले निकाल्न सक्नुहुन्छ जब तपाईँले यो वचनलाई प्रयोग गर्नुहुन्छ, किनभने वचनमा शक्ति छ, यो वचनमा सामर्थ्य छ। यसैले गर्दाखेरि जीवित परमेश्वरको जीवित वचन भनेर आजको विषय मैले तपाईँको सामनेमा ल्याएको छु। प्रिय मित्र, तपाईँले गम्भीर भएर आजको वचनलाई सुन्नुभएको छ भने तपाईँ निश्चय आशिषित हुनुभएको छ। र आज मेरो समयले मलाई बिदा दिनै लागेको छ, त्यसैले गर्दा म तपाईँसँग मिलेर छोटो प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु आजका दर्शकहरूको लागि, जसले प्रभु तपाईँको वचन हेरेका र सुनेका छन्। तपाईँले सबैलाई आशिष दिनुहोस्। तपाईँ जीवित हुनुहुन्छ र तपाईँको वचन जीवित छ। तपाईँको वचनलाई प्रयोग गर्नका लागि र तपाईँको वचनलाई प्रयोग गरेर आशिष पाउनका लागि सबैलाई तपाईँले सहायता गर्नुहोस्। अहिले पनि म तपाईँको वचन बोल्दछु। रोगी बिमारीहरूमाथि, शैतानले दुःख दिएका मानिसहरूलाई, पिरोलिएका मानिसहरू, दुःख पाएका, छटपटाएका, सताइएका मानिसहरूलाई म छुटकाराको घोषणा गर्दछु। उनीहरू जहाँसुकै भए पनि, जहाँबाट यो कार्यक्रम हेरिराख्नु भएको छ, हरेकको छुटकाराको निम्ति म तपाईँसँग प्रार्थना गर्दछु र ती शरीरमा भएका रोग र बिमारको आत्मालाई येशूको नाममा म बाँध्दछु, नष्ट गर्दछु, निकाल्दछु र हरेक शरीरलाई चङ्गाईको र छुटकाराको घोषणा म गर्दछु। किनभने तपाईँको वचनमा त्यो शक्ति छ। तपाईँले त्यो वचनलाई बोल्नुभयो। मरेको लाजरस जो 4 दिन भइसकेको थियो गाडेको पनि तपाईँले जीवित पार्नुभयो भनेदेखि आज त्यही वचनको शक्तिद्वारा प्रभु सबै मानिसहरूले छुटकारा पाउन सक्छन्। सबैलाई आशिष दिनुहोस् तपाईँको पवित्र महिमाको लागि। धन्यवाद छ प्रार्थना सुन्नुभएको लागि। तपाईँको महिमा होस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्र, यदि तपाईँले मसँग मिलेर यो वचन सुन्नुभएको छ, प्रार्थना गर्नुभएको छ भने तपाईँको जीवन आज छुटकारा भएको छ। तपाईँले प्रभु येशूलाई पछ्याउनुहोस्, उहाँको वचनमा लागिरहनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आजको लागि म बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ। जय मसीह।
सुन न मेरा प्रिय हो।